र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि मैले जाडो मौसम सुरु भइसकेको छ साथीहरू, धेरै कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ र तिनै कुराहरूमध्ये सजिलै गर्न सक्ने कुराहरूको बारेमा परिचर्चा गर्दैछु। यदि हजुरहरू यो च्यानलमा पहिलो पटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउने दिनहरूमा यस्तै यस्तै जानकारीमूलक भिडियोहरू हजुरहरू सामु लिएर आउनेछु। र त्यसै गरी सबैभन्दा पहिला सुरु हामीले प्राकृतिक रूपमा प्रयोग हुने जस्तै पराल भयो, सोत्तर भयो, त्यो चिजहरू पनि हामीले खोरमा बिछ्याउन सक्छौँ, जसले गर्दा बाख्राहरूको जस्तो तलपट्टिको भुइँ चाहिँ चिसो त हुन्छ नै, तर त्यो चिसोबाट बच्नको लागि चाहिँ हामीले पराल अथवा पातहरू, पतिङ्गरहरू त्यो चिजहरू पनि राखिदिन सक्छौँ, जसले गर्दा उनीहरूले नेचुरल्ली अलिकति आफ्नो शरीरलाई चाहिँ तातो बनाउन सक्छन् साथीहरू। तर यसमा प्रब्लम के हुन्छ भन्दाखेरि उनीहरूले यसैमाथि पिसाब फेरे भने अलिकति सफा गर्न, रेगुलर रूपमा सफा गर्नुपर्ने हुन्छ। र दोस्रो नम्बरमा मैले भन्दैछु विशेष गरी हजुरहरूले बल्ब कमसेकम 10वटा बाख्रा बराबर एउटा यो फिलामेन्ट बल्ब, यानि कि जुन चाहिँ अलिकति यो पुरानो किसिमको चिम हुन्छ जसबाट चाहिँ अलिकति 90% तापक्रम र 10% प्रकाश मात्र दिने खालको लाइट हुनुहुन्छ, जस्तै हेलोजन लाइट भयो हैन, र त्यसै गरी फिलामेन्ट बल्ब भयो, त्यस्तो खाले बल्बहरू पनि हामीले प्रयोग गर्न सक्छौँ, जसले गर्दाखेरि खोरको तापक्रम राम्रोसँग बढिरहेको हुन्छ। सकेसम्म नेचुरल मेथड अपनाउनुहोस्, तर बाख्राहरूलाई जस्तो खोकी, रुगा अनि आँखामा कचेराहरू देखिन थाल्यो भने यो चाहिँ अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ साथीहरू। र अझ अर्को एउटा इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि साँझ बिहान हजुरहरूले दिने पानी हुन्छ नि, त्यो पानी पनि हजुरहरूले उमालेर कुँडो बनाएर त्यसरी चाहिँ दिनुपर्ने हुन्छ। र त्यो दिँदै गरेको पानीमा सकिन्छ भने साथीहरू हामीले अलिकति त्यसमा जुन कालो जिरा भनेर भन्ने गर्छ, सजिलैसँग मुग्रिलो पनि भन्छ क्या हो त्यसलाई हैन, अलिकति यसो एकचोटि हेर्नु होला, कालो जिरा भनेपछि सजिलैसँग विभिन्न किराना पसलहरूले दिन्छ। त्यो किराना पसलहरूमा गएर हजुरहरूले जस्तै मानिलिनु 10वटा बाख्रा छ भने त्यो पकाएको कुँडोमा 10 ग्राम जति त्यो हालिदिनु भयो भने उनीहरूको जस्तो इन्डाइजेसन प्रब्लम हुन्छ नि, राम्रोसँग खानाहरू नपच्ने, राम्रोसँग दानाहरू खान नसक्ने, अलिकति छेरेको जस्तो समस्या हुने, त्यो समस्या चिसोको कारणले उनीहरूले छेरिरहेको छ भने त्यो समस्या पनि के हुन्छ, न्यूनीकरण हुने गर्छ साथीहरू। यो कुरा पनि बुझ्नुहोला। र त्यसै गरी अर्को कुरा के छ भन्दाखेरि बजारमा विभिन्न किसिमका हिटरहरू पाउने गर्छन्। त्यो हिटरहरू सही तरिकाबाट सही त्यो तारको साइज हेरेर मात्र लगाउनु होला, नत्र भने खोरमा आगो लागि हुने सम्भावना पनि बढी हुने गर्छ। र त्यसैबाट बच्नको लागि यस्ता खाले हिटरहरू हुन्छन् जुन हिटरहरू डाइरेक्टली जस्तो 25 डिग्री सेल्सियसदेखि 30 डिग्री सेल्सियससम्म खोरभित्रको तापक्रम बनाउनको लागि चाहिँ मद्दत पर्ने त्यो पुर्याउने गर्छ। त्यो खाले हिटरहरू विद्युतीय जुन दोकानहरू हुन्छ त्यो दोकानमा सजिलैसँग पाउने गर्छ। यो कुरा पनि हजुरहरूले ख्याल गर्न सक्नुहुन्छ। र ग्यास, सकेसम्म ग्यासका ब्लरहरू चाहिँ युज नगर्नुहोला, विद्युतकै उपकरण तर अलिकति तारको जुन साइज हुन्छ त्यो चाहिँ अलिकति मोटो खाले चाहिँ प्रयोग गर्नुहोला साथीहरू। र त्यसै गरी सबैभन्दा बढी प्यारालाइसिस हुने सम्भावना चाहिँ जाडोमै हुने गर्छ साथीहरू। र त्यो प्यारालाइसिस समस्याबाट बच्नको लागि घाम लागेको छ भने कमसेकम दिनमा एकचोटि अथवा 2 दिन 3 दिन 4 दिनमा एकचोटि घाम लाग्यो भने 2 दिन 3 दिन 4 दिनमा एकचोटि यसरी घाम ताप्ने तरिकाबाट उनीहरूलाई खुल्ला रूपमा चाहिँ छोड्नुहोस्, जुन चाहिँ हजुरहरूले फार्ममा अलिकति एरिया चाहिँ उनीहरूलाई घाम ताप्न अथवा पहाड लाग्नको लागि चाहिँ बनाउनु पर्ने हुन्छ। यो कुरा चाहिँ हजुरहरूले एकदमै अपनाउनु पर्ने हुन्छ, किनभने जस्तो जाडोमा सबैभन्दा बढी समस्या के देखिन्छ भन्दाखेरि खोकी लाग्ने, अनि त्यसै गरी नाकबाट सिगान बगाएको बगाइ गर्ने, आँखामा एकदमै त्यो बढी कचेराहरू देखिने र कहिलेकाहीँ एकदम सुलसुले जस्तो एकदमै मसिनो छेर्ने, यस्ता समस्याहरू हुने गर्छन्। र तपाईँहरूले खोरको तापक्रम नियमित रूपमा चाहिँ यसरी यी चिजहरू प्रयोग गरेर सन्तुलन गर्न सक्नुहुन्छ। र केही नयाँ कुराहरू छ भने प्लिज तल कमेन्टमा चाहिँ कमेन्ट गरिदिनु होला, थपिदिनु होला है त।